नेपाली राष्ट्रिय क्रिकेट टोलीको नयाँ कोच को होला? Brad Hodge, Pubudu Dassanayake, Jagat Tamata, Ajay Jadeja, Dave Whatmore, Simon Helmot, Andy Flower, Roddy Estwick अथवा शिवनारायण चन्द्रपौल। हामी यो भिडियोमा सम्भावित कोचहरूको बारेमा चर्चा गर्नेछौँ। यद्यपि क्यानले कुनै पनि सर्ट लिस्ट भने निकालेको छैन, तर पनि सम्बन्ध, अनुभव, नेपाल आउने सम्भावनाका साथै नेपालले ल्याउन सक्ने सम्भावनाहरूका बीचमा रहेर हामी यहाँनिर चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। क्यानले कोचको दरखास्तका लागि दिएको समयसीमा सकिएको छ। क्यानले नेपाली पुरुष टोलीको नयाँ कोचको लागि फेब्रुअरी 15मा आवेदन दिनका लागि सूचना निकालेको थियो। सो समयसीमा मार्च 1मा सकिएको छ। क्यानले हप्ता दिनभित्रमा नै सर्टलिस्ट गरेर सूची निकाल्नेछ भने त्यसपछि अन्तर्वार्ता मार्फत नेपालको पुरुष क्रिकेट टोलीको नयाँ कोचको नियुक्ति हुनेछ। हामीले यो भिडियोमा नेपालको कोच बन्ने सम्भावना रहेका केही कोचहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। उनीहरूलाई भित्राउन सक्ने तथा उनीहरूबाट आवेदन पर्ने सम्भावनाका बीचमा यो भिडियो हामीले तयार गरेका हौँ। वर्तमान अवस्था तथा क्यानले जोड्न चाहेको सम्बन्धका हिसाबले यदि ब्राड हजले आवेदन दिएमा उनको सम्भावना नेपाली क्रिकेट टिमको कोच हुने सम्भावना ज्यादा देखिएको छ। ब्राड होज एक पूर्व अस्ट्रेलियन क्रिकेटर हुन्। उनले घरेलु प्रतियोगिता तथा अन्तर्राष्ट्रिय क्रिकेटमा राम्रो प्रदर्शन गरेका थिए। उनले आइपिएलका टिमहरू गुजरात लायन्स र किङ्स इलेभेन पन्जाबको कोच भएर पनि काम गरिसकेका छन्। उनी नेपाल प्रिमियर लिगमा सुदूरपश्चिम रोयल्सको मेन्टरको रूपमा पनि आबद्ध भएका थिए। उम्मेदवारी दिएको खण्डमा नेपालको पुरुष राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक पदका लागि होजको सम्भावना अत्याधिक रहेको छ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमका लागि सम्भावित अर्को नाम डेभ वाटमोर रहेको छ। उनले सन् 2020मा पनि नेपाली क्रिकेट टिमलाई कोचिङ गरेका थिए। उनी सो समयमा 8 महिना नेपाल रहेका थिए। मन्टी देसाई क्रिकेट कोच नियुक्त हुने बेलामा पनि उनी सर्ट लिस्टमा परेका थिए। यसको अर्थ यसरी बुझ्न सकिन्छ कि उनी फेरि पनि नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको कोच बन्न लालायित रहेका छन्। नेपाली क्रिकेट टिमको कोचको लागि अर्को सम्भावित नाम हो अजय जडेजा। अफगानिस्तानका लागि क्रिकेट मेन्टरको भूमिका निर्वाह गरिसकेका जडेजाले दरखास्त दिएको अवस्थामा उनी नेपाल क्रिकेट टिमको प्रशिक्षक बन्न सम्भावना ज्यादा देखिन्छ। नेपाल भारत सम्बन्ध तथा उनको इन्डियन क्रिकेटमा रहेको पहुँचको आधारमा पनि उनी नेपाली क्रिकेट टिमको कोच बन्ने सम्भावना रहनेछ। भारतभन्दा बाहिर जान चाहेमा क्यानको लिस्टमा वेस्ट इन्डिजका पूर्व क्रिकेटर शिवनारायण चन्द्रपौल पनि रहनेछन्। कुशल तथा सफल ब्याटरको रूपमा परिचित शिवले नेपालको प्रशिक्षक भएमा नेपालको ब्याटिङ समस्यामा विशेष सुधार हुने अपेक्षा गरिनेछ। यस हिसाबले पनि चन्द्रपौलको सम्भावना ज्यादा देखिनेछ। नेपाल क्रिकेट कोचको अर्को सम्भावित नाम जगत टमाटा पनि हो। नेपालका सबैभन्दा सफल प्रशिक्षकको रूपमा ख्याति कमाएका टमाटाको कोचिङमा नेपालले वान डे स्टाटस प्राप्त गरेको थियो। उनी नेपाली कोचहरू ज्ञानेन्द्र मल्ल, जङ्गबहादुर थापाहरूभन्दा अगाडि रहेका छन्। यदि क्यानले नेपाली प्रशिक्षक नै राख्न चाहेमा निसन्देह जगत टमाटा नेपाली राष्ट्रिय टोलीको कोच बन्ने सम्भावना रहनेछ। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टिमको प्रशिक्षकमा एन्डी फ्लावरको नाम पनि नेपाली खेल समर्थक बीच चर्चामा आएको थियो। तर उनी हाल आइपिएलको टोली आरसिबीको कोच रहेकाले क्यानले उनीप्रति रुचि नदेखाउन सक्नेछ। यद्यपि उनले पुरा समय नेपाली क्रिकेटका लागि दिने बाचा गरेमा उनी पनि नेपाल आउन सक्ने प्रशिक्षकको सूचीमा रहेका छन्। अस्ट्रेलियाका पूर्व खेलाडी सिमोन हेलमोटले पनि नेपाली क्रिकेट टोलीको कोचको लागि आवेदन दिन सक्ने सम्भावना रहेको छ। विश्वका विभिन्न देशका फ्रेन्चाइजी लिगहरूमा कोचको भूमिका निभाइरहेका सिमोन खेलाडीको रूपमा सफल नरहे पनि कोचको रूपमा पनि नाम कमाइरहेका अनुहार हुन्। यस्तै गरी नेपालका लागि हाल बलिङ कोचको रूपमा रहेका रोडी इस्टविक, नेपालका लागि पूर्व प्रशिक्षक समेत रहेका पुबुदु दास नायके, सन् 2023मा नेपालको कोच बन्नका लागि आवेदन दिएका श्रीलङ्काका फास्ट बलर धमिका प्रसाद र साउथ अफ्रिकाका पूर्व कोच रसेल डोमिङ्गो लगायतले पनि नेपाली क्रिकेटको कोच हुनका लागि आवेदन दिन सक्ने अनुमान गरिएको छ। तर क्यानले यो पटक पनि ब्याटिङ सुधार गर्ने हिसाबले कोचको नियुक्ति गर्ने सम्भावना अधिक रहेको छ। नेपाल हाल एकदिवसीय स्टाटस जोगाउनका लागि कठिन अवस्थामा रहेको छ। सन् दुई हजार चौबिसमा खेलिएका 12 खेलमा जम्मा 6 अङ्कका साथ नेपाल सातौं स्थानमा रहेको छ। यो अवस्थामा नेपालले आफ्नो वान डे स्टाटस जोगाउनका लागि बाँकी रहेका 24 खेल मध्येमा कम्तीमा 17देखि 19 खेल जित्नुपर्ने देखिन्छ। यसै हिसाबले पनि क्यानले नियुक्त गर्ने नयाँ कोचको जिम्मेवारी नेपालको वान डे स्टाटस जोगाउनु हुनेछ। नेपाल क्रिकेट कोचका सम्भावित नामहरूको यो चर्चा तपाईँलाई कस्तो लाग्यो? तपाईँ कसलाई नेपाली पुरुष राष्ट्रिय टोलीको कोचको रूपमा देख्न चाहनुहुन्छ? आफ्नो राय कमेन्ट बक्समा बताउनुहोला। यो सामग्रीलाई लाइक तथा सेयर गरिदिनुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला।